35 च्याप्टर छागपचाङ ख्वाल्ली। छागपचाङ ख्वाल्ली भनेको त कार्यस्थलको ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख। यो कार्यस्थलको रेखदेख भनेको चाहिँ 안전과 정리를 중요하게 여깁니다। अब 안전 सुरक्षा र 정리 व्यवस्थापन, सामानहरू मिलाएर राख्ने एकदम महत्त्वपूर्ण मानिन्छ। 도구는 제 자리에 두고 औजारलाई आफ्नो आफ्नो ठाउँमा राख्ने, छाङबी उपकरणको 점검하세요 चेक जाँच गर्नुहोस्, 안전 규칙을 지키고 सुरक्षित नियम पालना गर्ने र 사고를 조심하세요 दुर्घटनालाई होसियार हुनुहोस्। 서로 잘 소통하며 एक आपसमा राम्रोसँग सोथोङ, सोथोङ भनेको कम्युनिकेसन, वार्तालाप गर्दै कुराकानी गर्दै 깨끗하고 효율적인 सफा र प्रभावकारी 작업장을 만듭시다 कार्यस्थललाई बनाऊ, सफा र प्रभावकारी कार्यस्थललाई बनाउने। अब यो नै कार्यस्थलको विशेष रेखदेख हुन्छ। त्यहाँ भएका सामानहरूको व्यवस्थापन गर्ने हैन, अब सामानहरूलाई राख्ने व्यवस्थापन गर्ने के के हुन्छ, नियम पालना गर्ने, विशेष सुरक्षित नियमहरू पालना गर्ने, दुर्घटनालाई घटाउने, एक आपसमा कुराकानी गर्दै कार्यस्थललाई सफा र प्रभावकारी तरिकाको बनाउनु पर्छ हो। ल, यो हामी छौँ 35 मा। ओनुल हाल इरोन मोयो, ओनुल हाल इल, यो हाल अब यो र उल भन्ने यसमा ग्रामर हो, हो कि होइन? अब हुन त भिएसटीमा न उन नुन र र उल भन्ने हुन्छ। न उनले चाहिँ अब त्यसलाई पास्टमा, नुनले चाहिँ प्रेजेन्टमा र र उलले चाहिँ के हुन्छ फ्युचरमा, पछिको कुरालाई जनाउँछ। हामीले यो भिएसटीमा न उन नुन र उल प्लस नाउन गरेर काम गर्छौँ हैन। अब जस्तै पछि आज दिउँसो खाने खाना, दिउँसो खाने हो नि त खाना, त्यसलाई चाहिँ पछि खाने हो, त्यस कारणले हामीले मक्ताबाट के भन्छौँ, मगुल उम्सिक भन्छौँ। मगुल उम्सिक भनेको के भयो त, पछि खाने खाना। अब यसैलाई मगुन उम्सिक भन्यो भने के हुने भयो, एको खाना, एको मतलब पास्टमा, मङ्नन अहिले, मङ्नन हो। यो हामीले यसले टेन्सतिर लगाउँछ र यसको लगत्तै नाउन आउँछ भन्ने कुरालाई अलिकति हामी हेरौँला। ओनुल हालिरी मतलब आज गर्ने काम जो कि पछि गर्ने हो, अहिले गरे होइन, पछि गर्ने काम के हो, छेगोरुल फाकानुन गयो, छेगोरुल फाकानुन गयो। छेगो भनेको के हो त, स्टक। फाकादा भनेको के हो, हो फाकादा वागिनादा खम्थुआदा भन्छ होइन। फाकादा वागिनादा खम्थुआदा छमगमादा, छमगमादा यिनीहरू के हुने भयो त, चेक जाँच गर्नु। फाकादा वागिनादा खम्थुआदा छमगमादा। अनि छेगो, छेगो भनेको स्टक, स्टक भनेको बेच्दै गर्दा बचेका सामानहरू। हजुरहरूको अब 50वटा सामानहरू आएको थियो, त्यसमा चाहिँ अब हाम्रो 30वटा सामान गयो। अब यो 30वटा सामान बेचियो हो कि होइन। अब यो फाल्दागा, फाल्दागा नामा इन्नुन मुलगन, नामा इन्नुन मुलगन, यो जुन 20वटा सामान बच्यो त्यो नै के हो, स्टक हो, छेगो हो। अब मुलगनुल फाल्दागा बेच्दै गर्दा नामा इन्नुन गत, अब बाँकी रहेको कुरालाई के भन्छ, स्टक भन्छ। त्यो स्टकलाई चेक गर्ने हो। स्टक भनेको सेरो मान्दुन गसियानीगो, नयाँ बनाएको कुरा होइन, छने मान्दु र पहिल्यै बनाएर आजिक साङजामे ने नोछियानीगना, अब अहिलेसम्म पसलमा नभएको र फाल्दागा बेच्दै गर्दा नामा इन्नुन गत भनेको के त बच्यो। हजुरले यति बुझ्ने, नयाँ बनाएको कुरालाई होइन, नयाँ बनाएको कुरालाई छेफुम, नयाँ प्रोडक्टहरू छेफुमहरू भन्छ।
अब नयाँ बनाएको होइन, पुरानै सामान जो बेच्दै गर्दा बचेको हुन्छ भने त्यसलाई स्टक भनिन्छ। त्यही स्टकलाई चेक गर्ने हो रे है। यसमा ग्रामर अब खासै हेर्न लायकको ग्रामर त छैन हैन। ब उप सिधा औ, जो यो हजुरहरूलाई मजाले थाहा छ। यसमा मैले भने भने हजुरहरूको अपमान गरे जस्तो हुन्छ। अनि र उल भनेको तपाईँको नेवाला जुन पछि गर्ने कामको विषयमा गर्छ हैन। भवमा भिएसटीमा जोड्दाखेरि फ्युचरको शब्द उसलाई जनाउँछ। अहुई शब्द अर्थमा छागपचाङ ह्वाङग्याङ, हामीले एकचोटि याद गर्नुहोस् त, पहिला मैले फुनुगी पनि भनेको थिएँ र ह्वाङग्याङ पनि भनेको थिएँ। फुनुगी भनेको कार्यस्थलभित्र मान्छेले गर्ने व्यवहार, मानवीय व्यवहार भनिएको थियो। र अनि ह्वाङग्याङ भनेको कार्यस्थलभित्र के कस्तो छ, सरसफाइ फोहोरदेखि लिएर विविध कुराहरूलाई भनेको थिएँ। छाजे छाङ्गो, अब छाजे भनेको सामग्रीहरू, मेटेरियलहरू हो हैन, मेटेरियलहरूको गोदाम। अब गोदाम स्टोर गरेर राख्ने ठाउँमा के कस्तो कुराहरू हुन्छ हामीले त्यस विषयमा हेर्छौँ। र हाङ्गुके सानव खोजो कोरियाको औद्योगिक संरचना मजाको छ, यसको विषयमा हामी पढ्नेछौँ। छागपचाङे ह्वाङग्याङ खल्लिए हे मारल सुइता, कार्यस्थलको वातावरण रेखदेख बारेमा कुराकानी गर्न सकियो। र छाजे छाङ्गो ख्वाली हाम्रो मेटेरियलहरू सामग्रीहरूको रेखदेख गर्न, सरी गोदाम रेखदेख गर्दाखेरि तपाईँले त्यो बेला हो, यो रेखदेखको बेला छुइचम होसियार हुनुपर्ने कुरा, छोसिम हानुन्छम छुइचम भन्छ, होसियार हुने कुरालाई जनाउँछ अथवा सिक्न सकिन्छ। र सरसर्ती हेरौँ, यसमा चाहिँ त्यस्तो धेरै ऊ छैन। छागपचाङ वाङ्ग्याङ खल्ले नहोई कार्यस्थल वातावरण रेखदेख सम्बन्धितको शब्द अर्थ। अब यहाँ डिसलाइक गरेको छ, थरप्ता फोहोर हुनु, अङमाङिता नेम्सेगा सीमादा गन्ध कडाउनु, सोमी सीमादा आवाज धेरै हुनु, केक्कथादा छङ्ग्यालादा, केक्कथादा छङ्ग्यालादा सफा हुनु, छङ्निआदा छङ्दोनादा, र यो दुइटै मिलाएर छङ्नी छङ्दोन भन्ने हैन। र ओके, छिउदा हटाउनु। अब छिउदा भनेको के हुने भयो त? हटाउनु। यो फरिदा, छिउदा, ओम्गिदा यिनीहरू हटाउनु। खुइछकादा, खुइछकादा भने के हो? अनुकूल मिलेको हुनु अथवा एकदम कुरा मिलेको हुनु। सुल्दा बढार्नु, ताक्ता पुछ्नु। अब यो सुल्दाको र ताक्ताको यो त हजुरले चिन्न सक्नुहुन्छ। यहाँ पानी सानी अलिअलि पोखिएको र अनि यस्तो घुम्रे टाइपको ऊ छ भने त्यो चाहिँ अब पोछा हो, पोछाले पुछेको। यो सुल्दा बढारेको त चिनिहालिन्छ। वाङ्गी आधा भनेको के हो? थोङफुङ आधा पनि भन्छ, थोङफुङ आधा, थोङफुङ आधा हावा सञ्चार गर्नु। थोङ्गिरुल फाकुदा, थोङ्गिरुल फाकुदा भनेको के भयो? भनेको हावा चेन्ज गर्नु, चेन्ज गर्नु पनि भन्छ क्या यसलाई, हावा चेन्ज गर्नु। जस्तै अब बाहिरको स्वच्छ हावालाई भित्र ल्याउनु र भित्रको के अरे खराब हावालाई बाहिर फाल्नु। फरिदा फाल्नु। छागपचाङ कार्यस्थल काम गर्ने ठाउँ। छागप्ते काम गर्ने टेबल, टेबल काम गर्ने टेबल हैन। छागप हाल्छु इन्धन टेबल, काम गर्न सक्ने मतलब काम गर्ने टेबल के। यल्दा खोल्नु, मन्ज थोगो औजार। ल ओके, अब तपाईँले यसलाई पुरा गर्न पक्कै सक्नुहुन्छ। छागप चाङ्गल छौसुवागो थोकुरुल छङ्नी यसयो। मैले चाहिँ कार्यस्थललाई सरसफाइ गरेर औजार के गरेँ? व्यवस्थापन गरेँ। कुरेछ त्यसैले छिगुमुन 깨끗해요। 지금은 깨끗해요। अहिले चाहिँ के छ त? सफा छ। 깨끗해요।
환풍기가 고장나서 환풍기 बिग्रिएर 환기가 안 돼요। 환풍기 भेन्टिलेसन बिग्रिएर 환기 तपाईँको हावा शुद्ध भएको छैन। 그래서 작업장에 오케이 냄새가 심해요। 작업장 청소를 못했어요। कार्यस्थलको सरसफाइ गर्न सकेन। 그래서 작업장이 더러워요। 작업장에 기계가 많아요। कार्यस्थलमा मेसिनहरू धेरै छन्, त्यसैले के छ? 소음이 심해요। 소음이 심해요। ल बसिदा उप्सिदा औ हो औ। अब यो हामीले यो त खाप्सिदा हाप्सिदा भन्न त जानेका छौँ, तपाईँले मौखिक यति बुझ्नु होला, यो एडजेक्टिभमा लाग्दैन, आदरणीय व्यक्तिमा भन्न मिल्दैन। एडजेक्टिभमा र आदरणीय व्यक्तिको पछाडि यो लाग्दैन, हैन। र आफू सरहको व्यक्ति र आफूभन्दा सानो व्यक्तिलाई हामीले सामूहिक रूपमा केही कुरा गरौँ भनेर भन्दाखेरि के हुन्छ? बहुपसिदा प्रयोग हुन्छ हो। सामूहिक रूपमा केही कुरा गरौँ भनेर भन्दाखेरि अब यति हो। धेरै यसमा चाहिँ तपाईँलाई त यस्तो आउँछ सामूहिक रूपमा गर्ने भने त पहिल्यैबाट बेसिकबाटै आउँछ कि, तर यो चाहिँ एडजेक्टिभमा यसलाई जोड्यो भने मिचुलछिन भन्नेमा त्यो मिल्दैन भनेर जान्नु होला है। त्यस्तामा हामीलाई चाहिन्छ एडजेक्टिभसँग। अब मानौ उपसिदा हैन, खुपसिदा, छागुपसिदा, सुगौपसिदा, खौपसिदा यस्ता भन्छ भने यो गलत हुन्छ। हामीलाई यस्तो चाहिने भनेको यो अन्डरलाइन गर्ने विषयमा चाहिने हो, त्यसले गर्दा त्यसको लागि त्यति बुझिदिनुहोस्, अरू केही फरक पर्दैन। र यो आदरणीय व्यक्तिको पछाडि पनि यो बहुपसिदा लाग्दैन है। छागब हाल्ते फान्दुसी छागबोगुल इबुपसिदा, इप्ता लगाउनु, इबुपसिदा लगाउँ। छागबी 끝나면 작업장을 정리합시다। व्यवस्थापन गरौँ, ठिक छ। 주말에 다 같이 고향 음식을 만들어 먹읍시다। सप्ताहमा सबै सँगै गाउँको खाना बनाई खाउँ हो। अब रउल कायोलाई प्रयोग गरेको प्रश्नको जवाब बहुपसिदामा प्रयोग गर्न सकिन्छ। रउल कायोमा हजुरलाई प्रश्न गरेको छ भने त्यसको जवाब बहुपसिदामा दिन सकिन्छ रे। इजे थोइगुन हेदो थोइल्कायो, अहिले चाहिँ कामबाट छुटे पनि होला त ने। इजे खुमान थोइगुन हाप्सिदा, ल अब रोकेर काम रोकेर थोइगुन हाप्सिदा। खुमान भनेको काम रोक्नु, खुमान भनेको काम रोक्नु, खुमान थुदा भनेको काम छोडेर हिँड्नु, खुमान काम रोक्नु, खुमान थुदा भनेको त काम छोडेरै भाग्नु हो नि। इजे खुमाने भन्छ कोरियनहरू, खुमान हे, खुमान हाता काम बन्द गर्नु, खुमान थुदा काम छोडेर हिँड्नु। ल यता बहुसिदा आदरणीय व्यक्तिहरूको पछाडि लाग्दैन भनेको छ। ल बहुसिदा लाएर वाक्य बनाउनुहोस् त। चित्र हेरेर उदाहरण जस्तै वाक्य लेख्नु होला। मुलगनी नमो मानायो, सामान एकदमै धेरै छ, छागप चाङ्गल छिउप सिधा कार्यस्थललाई सफा गरौँ हटाउँ, कार्यस्थललाई हटाउँ अथवा उम्गिदा, उम्गिदा पनि हटाउने होइन, नारुदा सार्ने। ल ओके। नेम्सेगा सिमेयो, गन्ध कडा छ, के गर्ने? वानगिरुल हाप्सिदा, हादाबाट हाप्सिदा। फादागी थरवयो, फादागी थरवयो भनेको के भयो त? भुइँ फोहोर भयो।
닦읍시다. 닦읍시다. पुछौँ। 바닥을 닦읍시다. 작업대가 엉망이에요. कार्य टेबल, काम गर्ने टेबल लथालिङ्ग रहेछ। 정리합시다. 정리합시다 भनेको के भयो? व्यवस्थापन गरौँ। सुरेगीका मानायो, फोहोर धेरै रहेछ। सुरेगिरुल फरिप्सिदा। सुरेगिरुल फरिप्सिदा। भयो। अब यहाँ हेरौँ, हाम्रो 알맞는 것을 골라 보기와 같이 문장을 완성하세요. अब यहाँका वाक्यहरू यहाँ पुरा गरौँ। जस्तै उदाहरणमा छ, 상대방이 불쾌감을 느낄 수 있으니까 행동을 조심합시다. व्यवहारलाई होसियार गरौँ। हो, त्यस्तै अब यहाँ 직장 동료가 서로 우애주면 अब कार्यस्थलका सहकर्मीसँग एक आपससँग बुझिदियो भने क्युछिगुल छिकिदा छिनागे छिनेदा छन्देत मारुल हादा यो 성실하게 일하다 के भन्नु पर्यो? यो त गइसक्यो। हो, छिनागे छिनेप्सिदा, छिनागे सरी छिनेप्सिदा। 직장에서는 반말을 하지 말고 कार्यस्थलमा ठाडो भाषा नबोलिकन 서로 एक आपसमा हो 존댓 말을 합시다. 출근 시간과 퇴근 시간을 잘 지키면 अब काममा जाने समय र कामबाट आउने समयलाई राम्रो पालना गर्यो भने के हुन्छ? अब छिकिमेन्स रहेछ, पालना गर्दै तपाईँको क्युछिगुल छिकिप्सिदा। 기숙사는 많은 사람들이 함께 생활하는 곳이니까 성실하게 일합시다. होइन, होइन। 기숙사는 많은 사람들이 함께 생활하는 곳이니까 हेऱ्यो भने पखाए कार्यस्थलको सहकर्मीसँग एक आपसमा बुझिदिँदै मेहनत साथ काम गरौँ भन्ने हो। सरी, यता र यता यहाँको गडबड भएछ नि। यहाँ चाहिँ सँगसिरागे भयो। अब यो नभएको भए त त्यो लगाइदिए पनि हुन्थ्यो। यता रहेछ नि त, अर्को फेरि हाल्नु पर्यो। आगे सरी। र खिसुक्सामा धेरै सँगै प्रयोग गर्ने ठाउँ भएको भएर अब खिसुक्सामा मेहनत साथ काम त गरिँदैन नि त, त्यसले गर्दा यसलाई बटार्नु पऱ्यो क्या। छिनागे छिनेप्सिदा। फेरि तपाईँको यहाँ खिसुक्सा भइदिएर यहाँ बटार्नु पर्यो हो, किनकि खिसुक्सामा हामीले काम गर्दैनौँ होइन। मेहनत खिसुक्सा मेहनत साथ काम गर्छु भन्ने हुनु बर्बाद। ल ठिक छ। अब संवाद एकमा जानुहोस् त। फर्निचरमा रहेछ यो साथीको काम। 작업장이 너무 엉망이네요. 냄새도 심하고요. 일하기 전에 먼저 청소부터 합시다. 그럼 저는 작업장을 쓸고 있을게요. ल यहाँ चाहिँ के भयो भने 작업장이 너무 엉망이네요. कार्यस्थल चाहिँ एकदमै 엉망 लथालिङ्ग रहेछ नि त।
नेम्सेदो सीमा गयो, गन्ध पनि के छ? कडा छ है। अझै नुक्केकाजी छागबोले सयो, हिजो चाहिँ अबेलासम्म काम गरे, नमो फिगोनेस धेरै नै थकेला र छङनिरोल हानादो, हानादो भनेको एउटा पनि, कति पनि भन्ने जस्तो हो क्या। हानादो भनेको कति पनि जस्तो, एउटा पनि भन्छ नि, एउटा पनि पाएको छैन भनेको कति पनि पाएको छैन। त्यस्तै हानादो मोथाको एउटा पनि गर्न नसकेर अथवा कति पनि गर्न नसकेर थोइगुनेसय कामबाट फर्किएँ। हिजो चाहिँ अबेलासम्म काम गरेँ र धेरै थकाइ लाएर व्यवस्थापन कति पनि गर्न नसकी ड्युटी छुटे। इराकी जने मन्ज छङ्सो बुत्थ आपसिदा, काम गर्नु अगाडि पहिला यो छङ्सो बुत्थ भनेको के रहेछ? हामीले यो नाउनसँग बुत्थ टाँसिँदाखेरि के लाउँछौँ? सबैभन्दा पहिला गर्ने काम भनेको कि होइन? अब कुनै पनि नाउनसँग यसरी बुत्थ टाँसिन्छ भने यो सबैभन्दा पहिला गरिने काम हो, गर्नुपर्ने काम हो। काम गर्नु अगाडि पहिला चाहिँ सबभन्दा पहिला सरसफाइ हापसिदा गरौँ। ने हजुर। छेगा अल्लुन, अल्लुन भनेको के हो? तुरुन्तै। खास गएर खल्लेरुल खाजीको के हो? खल्ले टालो लिएर आउँछु। म चाहिँ तुरुन्तै गएर टालो लिएर आउनेछु। खुरम त्यसो हो भने छनुन छागप चाङ्गल सुल्को इसुल के हो? त्यसो हो भने म चाहिँ कार्यस्थललाई बढारिरहनेछु है। तिमीले टालो लिएर आउने बेलासम्म म चाहिँ कार्यस्थललाई बढारिरहनेछु। ल, यो चाहिँ कार्यस्थल एकदमै धेरै लथालिङ्ग रहेछ र गन्ध पनि कडा भएछ भन्छ होइन। हिजो अबेलासम्म काम गरेको थिएँ र धेरै थकाइ लाएर व्यवस्थापन कति पनि गर्न नसकी ड्युटी छुटेँ। अब काम गर्नु अगाडि सबभन्दा पहिला सरसफाइ गरौँ। ठिक छ, त्यसो भए म चाहिँ टालो लिएर आउँछु अनि म चाहिँ बढार्छु। अब यता कामका कुरामा अब हामीहरूले लिसनिङहरू सुन्न थाल्नुपर्छ है, किनकि यो कामका कुराहरूको विषयमै लिसनिङहरू बढी प्राय सोध्ने गर्छ। अबदेखि लिसनिङ कन्टिन्यू सुन्ने बानी गरौँ। सेवा इल
작업장이 너무 엉망이네요. 냄새도 심하고요.
कडा छ।
어제 늦게까지 작업을 했어요. 너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
일하기 전에 먼저 청소부터 합시다.
네, 제가 얼른 가서 걸레를 가져올게요.
그럼 저는 작업장을 쓸고 있을게요.
ल त्यसो भए म कार्यस्थललाई बढारिरहेकी हुन्छु। फोहोर पनि धुलै धुलो रहेछ होइन। ल ओके। छागप चाङन 지금 어때요? 엉망이에요. 자라 씨와 마두 씨는 무엇을 할까요? के गर्लान्? 청소할까요? गर्नेछन्। ल यसरी यो कार्यस्थल फोहोर हुनु, गन्ध आउनु होइन, अनि पछाडि अब लथालिङ्ग हुनु, यी भनेका सफा हुनु, चिटिक्क परेको हुनु, यी भनेका के भयो त? वानग्यङ भन्ने भयो है। कार्यस्थलको वातावरणमा फोहोर सरसफाइतिर पर्दो रहेछ भन्ने कुरा हामी बुझ्नु पर्यो। ल छाजे छाङ्गो खल्ले नहुई, छाजे छाङ्गो सामग्री राख्ने गोदाम। सबभन्दा पहिला गोदामहरू हेरौँ। गोदामहरू धेरै तरिकाका हुन्छन्। अब एउटा मूल्य छाङ्गो होइन, ठोस वस्तुहरू राख्ने, नबिग्रने सामान राख्ने गोदाम है, नबिग्रने सामानहरू राख्ने। अनि यसरी अब राख्नु, भित्र राख्नुलाई के भन्छ? इप्को। नेङजाङ छाङ्गो, यो खाद्यान्न सामग्रीहरू राख्ने अथवा सड्ने गल्ने सामानहरू राख्ने चिसो होइन। अब यो मूल्य छाङ्गो भनेको ड्राई गोदाम भने नि हुन्छ, ड्राई भने नि हुन्छ। नेङजाङ छाङ्गो भनेको कोल्ड कोल्ड गोदाम भने नि हुन्छ, चिसो गोदाम भने नि हुन्छ। नेङजाङ छाङ्गो। अनि पछाडि सेम त्यस्तै फेरि के भयो त? नेङदोङ छाङ्गो भन्ने भयो है। अब यो नेङजाङ छाङ्गोमा चाहिँ त्यति खासै कम टेम्परेचर भए पनि हुने हैन, त्यो मानिलिउँ टेम्परेचर अलि प्लसमै राख्न मिल्ने टाइपका हुन्छन् भने एकदमै उ गर्ने के तपाईँको फ्रोजन गर्ने हुन्छ नि। फ्रोजन भनेको त्यो पुरै आइसै बनाएर राख्छ नि फ्रोजन, जस्तो मासुहरू हुन्छ, मासु विदेशतिर 6-6 महिनासम्म फ्रिजमा राखेर नि खान्छ हैन। प्रायः साउदी, दुबई, कतार यिनीहरूमा खाने मासु, कोरियामा त कतिपय लोक फ्रेस पनि पाइन्छ 5-6 महिना। हो त्यस्ता एकदमै फ्रोजन गर्ने कुराहरू नेङदोङ छाङ्गोमा राख्ने हो हैन। एकदमै -30 डिग्री छ हेर्नुहोस् त, सानो -30 डिग्री, अनि यता +2 उता -30। फ्रोजन गर्ने हो कि यसमा नेङदोङमा। नेङजाङमा जस्तो अब हामीहरूको घरतिर जस्तो अब फ्रिजमा राखेर आज राखेर भोलि खाइहाल्छौँ नि त, त्यसमा धेरै बरफ चिप्किएको हुँदैन हो, त्यस्तो गराउने। नेङजाङमा पुरै बरफ चिप्काएर राख्ने, पुरै बरफै कटक्क हुनु पऱ्यो क्या। कन्टेनर, यो कन्टेनर हो, यो विशेष गोदाम पनि हो र प्लस हामी गएर सुत्ने हाम्रो खिसुक्सा पनि हो, यस्तै कन्टेनरमा राखिदिन्छ। छाङ्गो हल्लीमा छाजे, छाजे भनेको के रहेछ? सामग्री, मेटेरियल। खल्ली आधा रेखदेख गर्नु, छेगोरुल फाक आधा, फोक्वान आधा, छजाङ आधा भण्डारण गर्नु र ओन्दोरुल युजी आधा टेम्परेचरलाई कायम गर्नु र टेम्परेचर छजल आधा भन्छ, ओन्दोरुल छजल आधा। त्यो छजल आधा भनेको के हो फेरि? टेम्परेचर मिलाउनु। र थप केरोल थप्ता त्रिपालले ढाक्नु। थप्के भनेको त्रिपाल, त्रिपालले थप्ता भनेको ढाक्नु, त्रिपालले ढाक्नु। ल छुङ्ग्यो आधा महत्त्वपूर्ण हुनु, थुदा राख्नु। छक्चङ ओन्दो, छक्चङ भनेको उचित, उचित टेम्परेचर। खोत तुरुन्तै। थामदाङजा सम्बन्धित व्यक्ति, ओ उम्गिदा थुखी विशेष गरी। 기숙사 생활에는 규칙을 지키는 게 중요해요. होस्टेलको जीवनयापनमा नियम पालना गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। छाङ्गोरुल खलिहाल्तेनन् गोदाम रेखदेख गर्ने बेलामा छेगोरुल फा कानुनगे हो, छेगोरुल फाक हाताबाट हानुनगे छुङ्ग्यो। नुनगे छुङ्ग्यो आधा ने कुरा महत्त्वपूर्ण हुन्छ। अब कुन कुरा गर्ने हो, कसलाई गर्दाखेरि बढी फोकस गरिन्छ भन्ने हो। नेङदोङ छाङ्गोनुन, अब नेङदोङ छाङ्गो भनेको तपाईँको पुरै फ्रोजन गर्ने गोदाम हैन, सामान फ्रोजन गर्ने गोदाम हो। त्यसमा चाहिँ के गर्ने? 온도를 유지하는 게 중요해요. 자재를 밖에 둘 때는 अब सामग्रीहरू बाहिर राखेको बेलामा चाहिँ अब सामग्री तपाईसँग बाहिर छ भने के गर्नु पर्यो? थप्केरोल थप्नुन गे नुनगे छुङ्ग्यो। नुनगे छुङ्ग्यो आधा भनेको ने कुरा महत्त्वपूर्ण हुनु। ओके, सबैभन्दा पहिला यो आफूले पछि गर्ने कामको बारेमा अथवा पछि आफूले गरेको सोचको बारेमा बताउँदा राहुल हाम्रो क्रियालाई नाउनमा परिवर्तन गर्छ र पछि गर्ने कामबारे जानकारी दिन्छ। अब यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने अब यो रउल भनेको त फ्युचर भइहाल्यो, भिएसटीसँग रउल पछि नाउन आउनुपर्छ अथवा लगत्तै नाउन आउनुपर्छ। यो कुराले ध्यान दिनुपर्छ, लगत्तै नाउन आउनुपर्छ। अब साल मूल गर्ने 기록 준비하세요. साल मूल गर्ने, साल, साल भनेको के भयो त? सालदाबाट साल, सादा किन्नु, साल किन्नेवाला, किन्नेवाला सामानको रेकर्ड तयार गर्नुहोस्। के के किन्ने हो त्यसको टिप्पणी तयार गर्नुहोस्। यो किन्नेवाला हो। ओहुए मगुल खोगिरुल सानुवासयो भनेको के हुने भयो त भन्दा ओहुए मगुल खोगिरुल सानुवासयो अर्थात् दिउँसो खाने मासुलाई किनिराखे, दिउँसो खानेवाला क्या, पछि खानेवाला मासुलाई किनिराखे। ओनुल हादा हाल इरी मानायो, हाल इरी मानायो। आज गर्नुपर्ने काम धेरै छ। यो हजुरले यति बुझ्नुपर्ने यो हो। यदि कहिलेकाहीँ कस्तो हुन्छ भने यो र साल भनेको अब के हो के हो भन्ने हुन्छ क्या, कहाँबाट आएको कहाँबाट आएको भन्ने हुन्छ, कन्फ्युजन हुन्छ, हो कि होइन? अब साल भनेको अब त्यो बस्ने होला कि रहने होला हो कि किन्ने होला हो कि या त अर्कै कुनै मिनिङ पो छ कि यो साल भन्नेको भन्ने कन्फ्युजन हुन्छ। के गर्ने भने यसरी र फाच्छिम छ, र फाच्छिम लगत्तै नाउन आएको छ भने बुझ्नुहोस् यो ग्रामर हो। र पछि नाउन छ भने हैन, फाच्छिम र लगत्तै नाउन आएको छ भने अरू आए त अन्य शब्द भइहाल्यो। र लगत्तै नाउन आउँछ भने त्यो चाहिँ ग्रामर हो, ग्रामर हो। तर कस्तो ग्रामर हो भन्दाखेरि त्यो शब्द पछि हुने, पछि हुने क्या, फ्युचरमा हुने कुराको बारेमा बताएको भनेर। छेफुमुल थामुल, थाम्दा भनेको भर्नु, थामुल भर्नेवाला साङजागा फिरियो, मतलब त्यो सामग्रीहरू राख्ने बक्स आवश्यक पर्यो, पछि राख्ने। यो छागबे सायङाल खोङ्गोरोल खाज्य अवश्य भनेको के हो? काममा प्रयोग हुने, यस काममा प्रयोग हुने औजार लिएर, भनेको यस काममा अब कुन चाहिँ औजार प्रयोग हुन्छ त्यसलाई लिएर आउनुहोस्। अब हेऱ्यो सालछिप, सालछिप भनेपछि के भन्ने? बस्ने घर, किन्ने घर। अब किन्ने घर भनिनु भयो, बस्ने घर भनिनु भयो, खोजिरहेको छु हैन, ठिक छ। छाजे छाङ्गो थामदाङ जागा फाक्कुन्दाको हेयो, सामग्री गोदाम सम्बन्धित व्यक्ति चाहिँ परिवर्तन गर्छु भनेर भन्छन्। माजायो नेलबुत्त छाङ्गोरोल ख्वालियाल, 관리하다बाट के भयो? 관리할 담당자는 마두씨요। भोलिबाट त्यहाँ रेख्दै गर्ने मान्छे मधु हो। ल, 곧 비가 올 것 같아요। तुरुन्तै पानी आउला जस्तो छ। 빨리 자재를 थपुल थपकेरोल खाज्यो। ढाक्नेवाला त्यो त्रिपाललाई पाल लिएर आउनुहोस्। थप्ताबाट के भन्नु पर्यो? थपुल। यहाँबाट नदेख्ने। थप्ता थप उल थप्के। यी छाजेदुरुल छाङ्गोए फोगवान हेयादोयो। यी सामग्रीहरूलाई, यी प्रोडक्टहरूलाई गोदाममा भण्डारण गर्नुपर्छ। खुरम छाजेरोल छाङ्गोरो, त्यसो भए सामग्रीलाई गोदामतिर के गर्ने? ओम्गिल, ओम्गिल भनेको सार्नेवाला, ओम्गिल सारामदुल सार्नेवाला मान्छे धेरै होल के हो लिएर आउनेछु। 작업대가 너무 지저분하네요। कार्य काम गर्ने टेबल चाहिँ एकदमै लथालिङ्ग रहेछ नि त। 제가 작업대를 ताकुल, ताक्ता ताकुल, ताकुल भनेको पुछ्ने होला। ताकुल भन्नु पर्यो। ल, चित्र हेरेर हरफलाई पुरा गरिदिनुहोस् रे। खुम्योइल छङ्सो थामदाङ, शुक्रबार सरसफाइको जिम्मा है त। अब तपाईँको निच्छानानले के गर्ने? छागब थोगुरुल छङ्नी गर्ने। आगुङले के गर्ने? युरी छाङल ताक्ता, युरी छाङलाई पुछ्ने, सिसा झ्याल पुछ्ने। आमिनाले के गर्ने? सुरेगी फाल्ने। मधुले के गर्ने? भुइँ बढार्ने, बढार्यो। अब र र र हाल हाल ताकुल भन्यो, यस्तो हुन्छ। छागब थोगु छङ्नी आधा हो कि होइन? छागब थोगुरुल छङ्नी हाल साराम भनेको व्यवस्थापन गर्ने होला। हाल साराम भनेको कार्य उसलाई सामग्रीलाई व्यवस्थापन गर्ने मान्छे निच्छानाजी हो भनेको। युरी छाङ्गल थाक्ताबाट थाकुल पुछ्नेवाला साराम मान्छे आगुङजी हो। सुरे गिरोल फरिदाबाट फरिल सारामुन आमिना सियो। माधो सुल्दा, अब फादागुल सुल, सुलको सुले हुन्छ। ओके, ल यता जाउँ त। 안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다. 아니요. 안 해봤지만 열심히 하겠습니다. 네, 알겠습니다. ल, ओके। यसमा दुई तिनवटा कुरा। सबभन्दा पहिला हामीले आफ्नो परिचय गर्दाखेरि तपाईँले नाउनसँग रागो इरागो भनेर पनि भन्न सक्नुहुन्छ है। रागो इरागो भनेर भन्छन् हो, भनेर भन्छन्। अब मलाई गाउँमा कान्छा बाबु भनेर भन्छन्, भनेर भन्छन्। आफ्नो परिचय दिँदाखेरि यो रागो इरागो भनेर भन्नु एकदमै उत्कृष्ट परिचय हो। जस्तै 안녕하세요, 저는 토론입니다 भनिन्छ नि, त्यो भन्नुभन्दा नि 저는 도란이라고 합니다 भन्नु एकदम बेस्ट परिचय हुन्छ, उच्च लेभलको हुन्छ क्या। त्यो त 저는 안녕하세요, 저는 फलानु 입니다 अनि त केटकेटी जस्तो भयो। अब 이거 책이라고 합니다. यसलाई किताब भनेर भन्छन्। 이거 책이라고 합니다. यसलाई किताब भनेर भन्छन्। 저는 डटडट इराको 합니다, रागो 합니다। त्यो गर्दा अति उत्कृष्ट हुन्छ है। हजुरहरूले छागी सोगे दिँदा पनि यो रागो आधा भन्नु भने एकदम बेस्ट हो नि। बाँकी त नमस्ते म चाहिँ फलानु इम्निदा भन्ने त अब सबले बच्चाले भन्छ। अहिले त ड्राइभर के अरे गाडीमा त्यो ट्याक पार्ने पनि भन्दो रहेछन्। ल अनि त्यो भयो एउटा कुरा। अर्को कुरा यो गोयो भनेको छ नि, गोयो गोयो भने खास कस्तो हो भने म तपाईँलाई बुझाउँछु। कोरियन भाषामा एकदम शिष्ट भाषा भनेको के हो? बनिदा सुम्निदा हो कि होइन? सुन्नुहोस् है, बुझ्नुहोस् है पहिला। बनिदा सुम्निदा हामी कोसँग लाउँछौँ? अब यहाँ म इक्जाम्पल दिन्छु, यसलाई बुझ्नलाई पहिला इक्जाम्पल बुझ्नुहोस्। अब बनिदा सुम्निदा भनेको त आफूभन्दा उमेरमा एकदम धेरै कि पदमा ठुलो भन्ने हुन्छ हो। अब त्यहाँ उमेर ठुलो हुनु पर्यो, पद ठुलो हुनु पर्यो, त्यसलाई बनिदा सुम्निदा भनिन्छ। जस्तै उहाँ भाइ मानौ 40 वर्षको हुनुहुन्छ इक्जाम्पल है। अब म 30 वर्षको छु, अब म 30 वर्ष उहाँ 40, एक हिसाबले त उहाँ मेरो उमेरले त आदरणीय हुनुहुन्छ र उहाँभन्दा पोस्टमा आदरणीय म छु। फेरि यहाँ गडबड त्यस्तो छ क्या। अब उमेरले भनेको मतलब यसरी बुझ्नुहोस्, उमेरले सानो छ तर पोस्टमा ठुलो छ, पदमा ठुलो छ भने उसलाई बिचको कुरा गर्ने, उसलाई ठाडो बोल्न नि मिलेन। अब सानो त सानो हो नि त, ठाडो बोले पाइन्थ्यो तर पदले दिएन। त्यस्ता व्यक्तिलाई बिचको भाषा बोल्छ गयो। उमेरले सानो पदले ठुलो, अथवा पदले सानो उमेरमा ठुलो, जो बिचौलिया हुन्छ त्यसलाई चाहिँ बोल्छ गयो। अब यो फर्स्ट भाषा भयो बनिदा सुम्निदा। अनि यो अयो आयो ठाडो बोल्न नसकिने मान्छे, अब ठाडो बोलाउँ पदले दिया छैन होइन। अब एकदमै विशिष्ट बोलाउँ शिष्ट बोलाउँ उमेरले दिया छैन, त्यस्तासँग के बोल्ने? त्यस्तासँग बिचको हाल्दै नि गयो। बुझ्यो? जोसँग त्यो एकदम सम्मान पनि गर्न सकेको छैन, एकदम हेला पनि गर्न सकेको छैन भने यस्तालाई गयो। ल 안녕하세요. 내일부터 창고 관리를 담당할। अब नमस्ते, भोलिदेखि गोदामको रेखदेखमा जिम्मेवारी लिने आगुङ इरागो हाम्निदा, आगुङ भनेर भन्छन्। आफ्नो परिचय गरेको आगुङ इरागो हाम्निदा। 반갑습니다. 창고 관리를 해봤어요? तपाईँले यो गोदामको रेखदेख गरी हेर्नु भएको छ? 아니요. 안 해봤지만 열심히 하겠습니다. होइन, नगरे तापनि मेहनत साथ गर्नेछु। 창고 관리에서는 재고를 파악하는 게 중요해요. 는 게 중요하다 भनेको ने कुरा महत्त्वपूर्ण हुन्छ हो। गोदामको रेखदेख गर्नलाई के महत्त्वपूर्ण हुन्छ? छेगो। छेगो भनेको स्टक कति छ के छ भनेर चेक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 그리고 냉동 창고는, 냉동 भनेको तपाईँको के भयो त? कोल्ड स्टोरलाई 적정 온도를 유지하는 게 아주 중요하고요. उचित टेम्परेचरमा कायम गर्नलाई के हुन्छ त? महत्त्वपूर्ण हुन्छ। 네, 알겠습니다. बुझेँ। 내일 창고로 भोलि 창고로 들어올 물건이 많아요. भोलि गोदामतिर आउने सामानहरू धेरै छ। 잘 정리해 주세요. राम्रोसँग व्यवस्थापन गरिदिनुहोस् र आफ्नो 잘 부탁드립니다. पछि म विनम्र अनुरोध पनि गर्दछु है। ल, मिठो लाग्यो संवाद।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요.
안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
ल के होला त? 아궁 씨가 내일부터 무슨 일을 할까요? के काम गर्नेछ? 작업장 관리 अथवा 창고 관리। 냉동 창고를 관리할 때 중요한 것이 뭐예요? 재고를 파악하다. Very good. 작업장에서 사용하다 물건 물류 창고에 보관하다. 구내식당을 쓰다 음식 재료 냉장 창고를 적. 제 생각에도 그래요. मेरो सोच पनि त्यस्तै हो, त्यही हो, मैले पनि त्यही सोचेको थिएँ भनेको। 외식도 회사 생활에서 중요한 일인 것 같아요. कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम जस्तो छ है। 제 생각에도 그래요. मेरो सोच पनि के हो? त्यही हो। ल, 구조 संरचना। 혁신, 혁신 भनेको नयाँ परिवर्तित अथवा आधुनिक नयाँ तरिकाको, 혁신 भनेको आधुनिक तरिकाको। छिसोक खेसोक एन्सोक कुजुनी लगातार हुनु। फेनुआदा फ्यनादा फ्याङ्ग्याङादा परिवर्तित हुनु। ख्यङखोङअप सामान्य अथवा सानातिना उद्योगहरू। खोबुगा खाची, खोबु भनेको उच्च, यो खाची भनेको भ्यालु मूल्य महत्त्व हैन, खाची भनेको महत्त्वतिर जान्छ। फिजुङ स्तर महत्त्व, हिस्सा, हिस्सा पनि भन्छ। इम अप वनपालन वनपाले। सुसानमूल, सुसानमूल अप यिनीहरू माछा पालन हुन्। अनि यो ख्यङछङन्यक यो यस्तो हो, ख्यङछ्याङ भनेको चाहिँ प्रतिस्पर्धा, र्यक भनेको क्षमता हो। खिए आधा योगदान दिनु। इकुल्दा र छुदो आधा पनि भन्छ है इकुल्दालाई। अनि हिमिबी सहयोग पाउनु। अनि यगम्यङ क्रान्ति एउटा छुट्टै औद्योगिक क्रान्ति हो। हेभी आधा इन्गोङ छिनोङ, इन्गोङ भनेको कृत्रिम, छिनुङ भनेको बुद्धिमान बौद्धिक। ल बिग डेटा, बिग डेटा अथवा ठुलो डाटा। थुजा लगानी, थुजारुल हादा भन्यो भने लगानी गर्नु। सङजाङ थोङन्यक, यो सङजाङ भनेको प्राविधिक भन्छ हैन, टेक्निसियन। अब भनेको रोबोट सोबोटहरूका शक्तिहरू हुन्छ नि, त्यसलाई प्राविधिक शक्ति भन्छ क्या। ख्याङ छ्याङन्यक प्रतिस्पर्धात्मक शक्ति भन्नेलाई भोलि हेरौँला। यो मिनिङ मजाले पढेर आउने।